नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ basic English sentences practice day 3। Video एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आज क्लासमा हामी एकदमै बेसिक भन्दा पनि बेसिक इङ्ग्लिस सेन्टेन्सेस प्र्याक्टिस गर्नेछौँ, जसको नेपाली अर्थ के हुन्छ त अथवा नेपाली वाक्यलाई कसरी इङ्ग्लिस सेन्टेन्स बनाउने त आज क्लासमा यही कुरा सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. के तपाईँ मेरो बोली सुन्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने अब कसरी प्रश्न गर्ने त हेरौँ है त। Can you hear me? Can you hear me? Can भनेको सक्नु, यु भनेको तपाईँ अथवा तिमी, हियर भनेको सुन्नु, मी भनेको मलाई अथवा म। Can you hear me? के तपाईँ मेरो बोली सुन्नुहुन्छ? ऊ सुतिरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त? He is sleeping. He is sleeping. ऊ सुतिरहेको छ। He भनेको ऊ, इज भनेको छ, स्लिपिङ भनेको सुतिरहेको। He is sleeping. ऊ सुतिरहेको छ। हामी दिउँसोको खाना खाइरहेका छौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। We are eating lunch. We are eating lunch. हामी दिउँसोको खाना खाइरहेका छौँ। वी भनेको हामी, आर भनेको छौँ अथवा छन्, इटिङ भनेको खाँदै, लन्च भनेको दिउँसोको खाना। So we are eating lunch. हामी दिउँसोको खाना खाइरहेका छौँ। उनले टोपी लगाएकी छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने? She is wearing a hat. She is wearing a hat. उनले टोपी लगाएकी छिन्। सी भनेको उनी, इज भनेको छिन्, वेयरिङ भनेको लगाएको, हेट भनेको के हो त? टोपी। She is wearing a hat. उनले टोपी लगाएकी छिन्। नजिकको अस्पताल कहाँ छ भनेर सोध्नु पर्यो। अब इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि where is the nearest hospital? Where is the nearest hospital? नजिकको अस्पताल कहाँ छ? वेयर भनेको कहाँ, इज भनेको छ, नियरेस्ट भनेको नजिकको, हस्पिटल भनेको अस्पताल। So where is the nearest hospital? नजिकको अस्पताल कहाँ छ? मलाई राम्रो महसुस भइरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने? I am feeling good. I am feeling good. I भनेको म, एम भनेको छ अथवा छु, फिलिङ भनेको महसुस, गुड भनेको राम्रो। I am feeling good. मलाई राम्रो महसुस भइरहेको छ। कुकुर भुकिरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने? The dog is barking. The dog is barking. कुकुर भुकिरहेको छ। डग भनेको कुकुर, इज भनेको छ, बार्किङ भनेको भुकिरहनु। The dog is barking. कुकुर भुकिरहेको छ। के तपाईलाई यो चलचित्र मनपर्छ भनेर चाहिँ सोध्नु पर्यो। कसरी सोध्ने इङ्ग्लिसमा त भन्दाखेरि do you like this movie? Do you like this movie? Movie भनेको चलचित्र, लाइक भनेको मन पराउनु। Do you like this movie? के तपाईलाई यो चलचित्र मनपर्छ? उहाँ मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि he is my best friend. He is my best friend. उहाँ मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्छ। ही भनेको उहाँ, इज भनेको हुनुहुन्छ, माई भनेको मेरो, बेस्ट भनेको राम्रो, फ्रेन्ड भनेको साथी। He is my best friend. उहाँ मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्छ। उनी धेरै सुन्दर छिन् भनेर चाहिँ सोध्नु भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि she is very beautiful. She is very beautiful. उनी धेरै सुन्दर छिन्। सी भनेको उनी, इज भनेको छिन्, भेरी भनेको धेरै, ब्युटिफुल भनेको सुन्दर। She is very beautiful. उनी धेरै सुन्दर छिन्। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर रिपिट गरेर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी सेन्टेन्सेसहरू याद हुन्छ। सो योभन्दा अगाडि पनि मैले धेरैभन्दा धेरै वर्ड मिनिङका भिडियोहरू बनाएर हालेको छु। ती वर्ड मिनिङका भिडियोहरू तपाईँले हेर्नुभयो भने सेन्टेन्सहरू एकदमै बुझ्नुहुनेछ। सो वर्डहरू मिलेर सेन्टेन्स बन्ने गर्दछ। त्यसैले जति धेरै तपाईँले वर्ड मिनिङहरू याद गर्नुहुनेछ त्यति नै तपाईँलाई सेन्टेन्स बनाउन सजिलो हुनेछ। सेन्टेन्स बनाउन सजिलो भइसकेपछि हरेक कुराहरू बुझ्नका लागि, इङ्ग्लिसमा कुराकानी गर्नका लागि धेरैभन्दा धेरै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। ओके, नेक्स्ट। यो नयाँ कार हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is a new car. This is a new car. यो नयाँ कार हो। This is a new car. मलाई केही सोध्नु छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I have a question. I have a question. मलाई केही सोध्नु छ। पानी चिसो छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि the water is cold. The water is cold. पानी चिसो छ। वाटर भनेको पानी, इज भनेको छ, कोल्ड भनेको चिसो। The water is cold. पानी चिसो छ। बिस्तारै बोल्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। कसरी सोध्ने? Can you speak slowly? Can you speak slowly? बिस्तारै बोल्न सक्नुहुन्छ। स्पिक भनेको बोल्नु, स्लोली भनेको बिस्तारै। Can you speak slowly? बिस्तारै बोल्न सक्नुहुन्छ। उनी फुटबल खेलिरहेका छन् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि he is playing football. Volleyball खेलिरहेका छन् भने he is playing volleyball. Cricket खेलिरहेका छन् भने he is playing cricket. He is playing football. उनी फुटबल खेलिरहेका छन्। ही भनेको ऊ, इज भनेको छन्, प्लेइङ भनेको खेलिरहेका, फुटबल भनेको फुटबलै भइहाल्यो। So he is playing football. हामी समुद्र तटमा जाँदैछौँ भनेर चाहिँ सोध्नु पर्यो अथवा इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? We are going to the beach. We are going to the beach. हामी समुद्र तटमा जाँदैछौँ। वी भनेको हामी, आर भनेको छौँ, गोइङ भनेको जाँदै, टु the beach भनेको चाहिँ समुद्र तट। We are going to the beach. हामी समुद्र तटमा जाँदैछौँ। उनको नयाँ काम छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? She has a new job. She has a new job. उनको नयाँ काम छ। यो मेरो फोन हो भनेर चाहिँ भन्नु पर्यो। अब कसरी भन्ने इङ्ग्लिसमा? This is my phone. This is my phone. यो मेरो फोन हो। दिस भनेको यो, इज भनेको हो, माई भनेको मेरो, फोन भनेको फोन नै भइहाल्यो। This is my phone. यो मेरो फोन हो। मलाई तिम्रो सर्ट मन पर्छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I like your shirt. I like your shirt. मलाई तिम्रो सर्ट मन पर्छ। आई भनेको मलाई अथवा म, लाइक भनेको मन पर्नु, योर भनेको तपाईँको, सर्ट भनेको सर्ट नै भइहाल्यो। So I like your shirt. मलाई तपाईँको तिम्रो सर्ट मन पर्छ। केटाकेटी खेलिरहेका छन् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? The kids are playing. The kids are playing. केटाकेटी खेलिरहेका छन्। किड्स भनेको केटाकेटी, आर भनेको छन्, प्लेइङ भनेको खेलिरहेका छन्। The kids are playing. केटाकेटी खेलिरहेका छन्। के तिमीलाई सहयोग चाहिन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी भन्ने? Do you need help? Do you need help? के तिमीलाई सहयोग चाहिन्छ? उहाँ धेरै बलियो हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? He is very strong. He is very strong. उहाँ धेरै बलियो हुनुहुन्छ। He भनेको उहाँ, इज भनेको हुनुहुन्छ, भेरी भनेको धेरै, स्ट्रङ भनेको बलियो। He is very strong. उहाँ धेरै बलियो हुनुहुन्छ। हामी सँगै पढिरहेका छौँ भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि we are studying together. We are studying together. हामी सँगै पढिरहेका छौँ। वी भनेको हामी, आर भनेको छौँ, स्टडिङ भनेको पढिरहेको, टुगेदर भनेको सँगसँगै। We are studying together. हामी सँगै पढिरहेका छौँ। उनी राम्रो कुक हुन् भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त? She is a good cook. She is a good cook. उनी राम्रो कुक हुन्। मेरो किताब कहाँ छ भनेर चाहिँ सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी भन्ने त? प्रश्न कसरी गर्ने त इङ्ग्लिसमा हेरौँ है त। Where is my book? Where is my book? मेरो किताब कहाँ छ? वेयर भनेको कहाँ, इज भनेको छ, माई भनेको मेरो, बुक भनेको किताब। Where is my book? मेरो किताब कहाँ छ? म चलचित्र हेर्दैछु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am watching a movie. I am watching a movie. म चलचित्र हेर्दैछु। आई भनेको म, एम भनेको छु, वाचिङ भनेको हेर्दै, अ मुभी भनेको चलचित्र। म चलचित्र हेर्दैछु। I am watching a movie. Coffee तातो छ भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने? The coffee is hot. The coffee is hot. Coffee तातो छ। कफी भनेको कफी नै भइहाल्यो, इज भनेको छ, हट भनेको तातो। The coffee is hot. के तपाईँ ढोका खोल्न सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Can you open the door? Can you open the door? के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? क्यान भनेको सक्नु, यु भनेको तपाईँ, तिमी, ओपन भनेको खोल्न, डोर भनेको ढोका। Can you open the door? के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? उहाँ धेरै रमाइलो हुनुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि he is very funny. He is very funny. उहाँ धेरै रमाइलो हुनुहुन्छ। उनी धेरै प्रतिभाशाली छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? She is very talented. She is very talented. उनी धेरै प्रतिभाशाली छिन्। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो गाइज, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.